अस्ति जुन घटना भयो र त्योभन्दा अगाडिको र त्यस पछाडिपट्टिको यसो माहौल हेर्ने हो भने, सामाजिक सञ्जालतर्फ हेर्ने हो भने राजावादीहरू सलबलाइरहेको देखिन्छ।
हजुर।
त्यसपछि गणतन्त्रवादीहरू पनि एक हुने भन्ने कुरा आउँछ, तर जनतामा भएको असन्तुष्टि चिर्ने भन्दा पनि आफूले एकअर्काको उछिटो काट्नमा व्यस्त देखिन्छ। अब यो तरिकाले देशले निकास पाउला?
निकासमा एउटा कुरा हामी एकदम प्रष्ट हुनुपर्छ, लोकतन्त्रको विकल्प, गणतन्त्रको विकल्प राजतन्त्र होइन। राजतन्त्र आउने सम्भावना छैन। सलबलाउन त के नि, सुरुदेखि नै सलबलाएकै हो, इच्छा जाहेर गरेकै हुन्, टाउको उठाउने कोसिस गरेकै हो। हिजोको आम निर्वाचनमा अथवा हिजोको सङ्घीय चुनावमा, प्रदेशको चुनावमा, अझै खास गरेर सङ्घीय चुनावमा राप्रपाले आफ्ना उम्मेदवार उठाएर हामी यो देशलाई हिन्दू राज्य राजा लिएर आएर यो देशको विकास गर्छौँ भनेकै हो। तर जनमत हेर्दाखेरि त छैन त, भोट त कति आएको छ? 6 लाख आएको छ। त्यो भनेको 3 करोड जनसङ्ख्यामा 6 लाखमा 2% रहेछ। अझै 48 सालको चुनावमा तपाईँ 1% पनि थिएन। भनेपछि यो सलबलाउने कुरा राजतन्त्र सलबलाइरहन्छ, जनताले समर्थन गर्दै गर्दैन, राजतन्त्र आउने सम्भावना छँदै छैन। किनकि संसारमा हेर्नुभयो भने 212 देश जतिमा चाहिँ राजतन्त्र देखिया थियो, तर ती सबै समाप्त हुँदै आज चाहिँ 10 देशमा सीमित छ। तर त्यो 10 देशमा पनि राजतन्त्र छैन, राजा मात्रै छ। तपाईँ चाहिँ डेनमार्क हेर्नुभयो भने राजा मात्रै छ, ब्रिटेन हेर्नुभयो भने राजा मात्रै छ, जापान हेर्नुभयो भने राजा मात्रै छ, राजतन्त्र छैन त्यहाँ। भनेपछि राजतन्त्रको समय सकिसक्या हो, संसारले स्वीकार्दैन। त्यसकारण चाहिँ राजतन्त्र आउने सम्भावना छैन। रह्यो अब गणतन्त्रवादीको कुरोमा, अब यो प्रतिस्पर्धाको एउटा पक्ष विपक्ष प्रतिपक्षको कुरा त छँदैछ, तर पनि के छ भने एउटा रियालिटी हामीले बुझ्न पर्ने कुरा, आवश्यक पर्दाका बखत गणतन्त्रवादी एक हुन्छन्, यसमा कुनै कमी चाहिँ रहँदैन। त्यस कारण चाहिँ यो कुरा हामीले अब त्यो कुनै केही कमी हुन्छ कि चिन्ता गर्नुपर्ने विषय पनि छैन। र के छ भनेदेखि चाहिँ अब एक हुनुपर्छ भनेर ल गणतन्त्रवादी अब चाहिँ एक हुने बेला आयो भन्ने पनि अहिले समय आइसकेको छैन। तर एक चाहिँ हुनुपर्छ, के को निम्ति? मुलुक र जनताको निम्ति, मुलुकको हितको निम्ति र नेपाली जनताको हितको निम्ति, हामीले बलिदानीपूर्ण सङ्घर्षबाट ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नको निम्ति र हाम्रो संविधान बचाउको निम्ति चाहिँ यी सबै काम हामी एक चाहिँ हुनुपर्छ। र सँगसँगै अब हामी एउटा कुरामा चाहिँ अब कुनै पनि नेपाली राजनीतिक पार्टीहरूले, नेपालका ठुला दलहरूले कुनै एउटा चाहिँ ठाउँ पाउँदैनन्। त्यो ठाउँ नपाउने भनेको मुलुकको समृद्धिको विषयमा सोच्ने नसोच्ने कुरो त्यो चाहिँ गलत हुन्छ। अब हामीले सबै ल्याइसकेका छौँ, नेपाली जनताको राजनीतिक अधिकार पनि ल्याएका छौँ, सबै व्यवस्थापनमा हामीले गरिसकेका छौँ, संविधान ल्याइसक्यौँ, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि ल्यायौँ। तर अब हामीले हो बहुदलीय व्यवस्था र गणतन्त्र आएपछि यो देशमा कामै नभएको चाहिँ होइन, हिजोको तुलनामा धेरै काम भएको छ, तर पुगेन। यो मुलुकको समृद्धिको निम्ति धेरै काम गर्नुपर्ने आवश्यकता छ। मुलुकको आय आर्जन, नेपाली जनतालाई रोजगारी, सुशासन दिँदै रोजगारी र यहाँ समृद्धिको बाटो लिनुपर्ने आवश्यकता छ। त्यसको निम्ति अब हामी एक हुनुपर्ने आवश्यकता छ। आवश्यक पऱ्यो भने राष्ट्रिय सरकारको पनि सोच बनाउनु पर्ने आवश्यकता छ। मात्र के को निम्ति? मुलुकको हितको निम्ति, मुलुकको समृद्धिको निम्ति।
राष्ट्रिय सरकार भर्खरै भन्नुभयो तपाईँले, केही छलफल चलेको हो?
छैन, चलेको छैन, आवश्यकता त्यहाँ देखिया छ। होइन, हामी अर्को कुरामा फेरि तयार छौँ। अहिले नेपालमा भएको सरकार नेकपा एमाले र नेपाली कङ्ग्रेसको जुन सरकार छ त्यो अत्यन्तै एउटा शक्तिशाली सरकार हो। इतिहासको कालखण्डमा यति शक्तिशाली सरकार कमै बन्छ। तर अहिले पनि के छ भने जसरी एउटा मुलुकलाई अगाडि बढाउन पर्ने हो, समृद्धिको बाटो लिन पर्ने हो, सुशासन कायम गर्दै मुलुकको अग्रगमनको बाटो लिनु पर्ने, त्यो चाहिँ लिन सकेका छैन। मर्निङ सोच देश भन्छ, अहिले आज सरकार बनेको धन्य धन्य 9 महिना भइसक्यो, तर त्यो काम चाहिँ गर्न सकेको छैन। त्यस कारण चाहिँ हामी के अनुरोध गर्छौँ भने यही सरकारले मुलुकको समृद्धिको बाटो समाओस्, नेपाली जनताको आवश्यकता, चाहना, भावना र आवश्यकता पुरा गर्ने गरी अग्रगमनको बाटो ल्याओस्, सुशासन कायम गरेर संसारको एउटा उदाहरणीय देश बन्न सकोस्, योतर्फ चाहिँ यो सरकार जाओस् भन्ने हाम्रो आग्रह छ। तर यदि सक्दै सक्दैनौ दुईवटा पार्टी ठुला बन्यो भने पनि भने हो भने अब बरु चाहिँ केमा विकल्प सोच्ने भनेको राष्ट्रिय सरकारको हो, अर्को पार्टी अर्को सरकारको सम्भावना अहिले केही देखिँदैन। त्यस कारण चाहिँ अब मुलुकको हितको निम्ति आवश्यक पर्यो भने अरू खालको कदम पनि चलाउनुपर्छ भन्ने मेरो राय कुरा हो। यो चाहिँ केही भएको छैन, छलफल भएको छैन।
भनेको छलफल चाहिँ खासै चलेको।
छलफल गर्ने पक्षमा अहिले सत्तासीन पार्टी देखिँदा पनि देखिन्न।
अलि दम्भ देखिन्छ, आलोचना गर्नै पर्छ, दम्भको कारणले यत्रो घटना घटेको छ, त्यस्तो चासो देखिँदैन। हुन त यो घटना बनेको पानीको फोका हो। तपाईँले जे देख्नु भएको छ, राजतन्त्रले जे सोच बनायो, जे तोडफोड देख्नुभयो, तपाईँले यो देशमा चाहिँ 7 सालको क्रान्ति, 36 सालको जन्मसङ्ग्रह, 46-47को जनआन्दोलन, 62-63को जनआन्दोलन कहिले पनि यस्तो आगजनिक देख्नु भएको थियो? कसैले पनि भोग्नु परेको थिएन। तर अहिले चाहिँ राजावादीहरू यत्रो आगजनी गरे, हताहत गरे, जिउँदै मान्छेलाई आगो लगाइदिए क्यामेरा खिच्न गएको भएर। यो खालको चाहिँ ज्याजती यो राजतन्त्रको क्यारेक्टर हो, यो विशेषता हो यही हो। मण्डलीहरू हिजो हामीले 2026 सालमा मण्डली गठन भएर जहाँ चाहिँ आतङ्क मचाउने घरका छोरीहरू बुहारीहरूलाई बोकेर जङ्गल लगेको चाहिँ हामीले देखेका छौँ नि त। हामीले त्यो कुरो चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ जानकारी पाएको कुरा हो नि त। तपाईँले हेर्नुभयो भने 43 सालमा पदम ठकुराठीले राजतन्त्रको विषयमा खास गरेर अझै ज्ञानेन्द्र त्यति बेला अधिराजकुमार हुँदाखेरि केही समाचार उसले चाहिँ तस्करीको बारेमा लेख्यो, मूर्ति चोरेको बारेमा लेख्यो, अनि त्यस उसलाई गोली हान्यो। यो त विगतदेखि छर्लङ्ग छ, यो त मण्डलीको क्यारेक्टर हो, राजतन्त्रको क्यारेक्टर हो। त्यस कारण यसमा त मैले कुनै खालको चाहिँ अरू धेरै कुरा गर्न पर्ने आवश्यकता पनि ठान्दिनँ। यो त मण्डली आएपछि यस्तै हुन्छ, शक्ति लगाउने हो, शक्तिको भरमा राज्य सञ्चालन गर्ने हो, न अधिकार हुन्छ। तपाईँलाई थाहा छैन, राजा ज्ञानेन्द्रले 59 सालमा जब राज्यलाई बहुदलीय व्यवस्था कु गर्यो, हाम्रो टेलिफोन बन्द भएको होइन, राजतन्त्रको क्यारेक्टर त्यहीँ हेर्नुहोस् न। यस्ता त धेरै कुराहरू छन्। त्यस कारण चाहिँ अब हामीले यसबारेमा धेरै छलफल गर्नु पर्दैन। यो आन्दोलनै होइन, राजतन्त्रले कोसिस गरेको त्यो मण्डलले केही जम्मा गरेर दुर्गा प्रसाईँ अहिले मण्डले बन्नु भएको छ। उहाँ पहिला माओवादी हो, सायद माओवादीको आर्थिक विभागमा हुनुहुन्थ्यो र धेरै त्यहाँको हिसाब किताब जान्नु भएको छ उहाँले, कहाँ के कति पैसा छ भन्ने। सम्भवतः पैसा बोकेर जाने उहाँ नै हो कि जस्तो पनि लाग्छ हिजो माओवादीको बेलामा। पछि नेकपा एमाले बन्नुभयो, गिरिबन्धु टी लगायतको काममा पनि उहाँको संलग्नता भयो, अलिअलि त्यहाँ पनि हातलाई भयो होला। अब अहिले के छ, अब दुईवटा पार्टी त पुगे, अब चाहिँ ज्ञानेन्द्रसँग पैसा छ, त्यस कारण अब त्यहाँ जानुपर्छ भनेर मण्डलले भन्नुभएको छ। उहाँ चाहिँ उहाँको नेतृत्वमा अहिले चाहिँ आन्दोलन आयो अनि चल्छ आन्दोलन। यत्तिकै आन्दोलन हुन्छ? संसारमा कति ठुलो एउटा चाहिँ अहिले सामाजिक सञ्जाल भनौँ अथवा चाहिँ टेक्नोलोजीले फड्को मारिसकेका छ। अनि हिजोको त्यो चाहिँ राम साहबले चाहिँ उहाँ दौडेर चाहिँ लिग लिगमा गएर अनि राजा भए जस्तो कुरा गरेर हुन्छ। यो त चाहिँ गोर्खामा राजा बनाउँथ्यो अरे जो दौडेर चाहिँ लिग लिगमा पुग्यो अनि त्यही नै राजा हुन्थ्यो अरे। अहिलेको चाहिँ यो ज्ञानेन्द्रको पनि त्यही छ, लिग लिगमा पुग्ने जस्तो। टेक्नोलोजी कहाँ पुग्यो, संसार कहाँ पुग्यो, संसारका राजतन्त्र कसरी समाप्त भए, हामीले त ठुलो मलैजा गरेको। संसारमा हेर्नुभयो भने कुनै पनि राजतन्त्र समाप्त हुँदाखेरि न त्यसलाई भत्ता दिएछ, न त्यसलाई बास दिएछ, कतिपय विदेश भागेका छन्, कतिपयले आफ्नो मात्रै चाहिँ घरमा गएर शरण लिएका छन्, आत्मसमर्पण गरेका छन्। हामीले के गर्यौँ, सेना मेनाको चाहिँ एकदम ठुलो सुरक्षासहित उसलाई चाहिँ अब सुविधा दियौँ, अनि केही हामीले अरू सुविधा पनि थपिदियौँ। उसलाई चाहिँ त्यो केलाई केही नपचेको भन्छ नि, विनाशकाले विपरीत बुद्धि, यस्तै उनी चाहिँ ठुलो भुल गरेका हुन्। यत्रो सम्मान पाएका थिए, अहिले चाहिँ यो मण्डली उफारेर दुर्गा प्रसाईको नेतृत्वमा चाहिँ राज्यमा चाहिँ क्रान्ति गर्ने, राजसत्ता फिर्ता गर्ने भनेर कसैले पत्याउँछ? र हिजोको चाहिँ हिजो दुर्गा प्रसाईको चाहिँ हिजोको चाहिँ क्यारेक्टर, हिजोको चाहिँ उसको चाहिँ हिजोदेखिका आफ्ना चाहिँ पृष्ठभूमि र अहिले पनि हेर्नुभयो भनेदेखि मैले सुनिरहेका छु अरबौँ ऋण छ। अब मात्रै के हो भने दुर्गा प्रसाईको यो ऋण नतिर्ने मात्रै बहाना हो भन्ने कुरो चाहिँ मैले सुनिरहेको छु। अनि उसले चाहिँ अब राजतन्त्र ज्ञानेन्द्रको कस्तो बुद्धि, अब मान्छे छैन है फेरि। हिजो पनि जब उसले चाहिँ 62 63को जनआन्दोलन भयो सुरु गर्यो, त्योभन्दा अगाडि जब चाहिँ बहुदलीय व्यवस्थालाई समाप्त गर्ने कोसिस गर्यो, त्यति बेला उसले चाहिँ जब राजसत्ता हत्यायो, लिइसकेपछि अब कसलाई ल्यायो भन्दाखेरि पहिलो तुलसी गिरी ल्यायो। मान्छे छैन त के गर्नु, डेटिस पार भएका, विदेश भागेका, पलायन भएका मान्छे थिए त्यही तुलसी गिरी, उनलाई 79 वर्ष कि 85 वर्षको उमेरमा ल्याएर गद्दीमा के अरे चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राख्यो। अहिले अब नवराज सुवेदी जो सायद मुभमेन्ट गर्न पनि गाह्रो छ मलाई उमेरको हिसाबले, मान्छे छैन त के गर्नु, राजतन्त्र ल्याएर मान्छे चाहियो त छैन मान्छे। अब को ल्यायो? नवराज सुवेदी। अब अहिले चाहिँ पछिल्लो कालमा चाहिँ म गर्छु सरकार भनिसकेपछि मैले सुनेको थिएँ एक दिनको बसाइले अब तिमी कमान्डर बन, मलाई राजगद्दीमा ल राख भनेर पठाएको गरे दुर्गा प्रसाईलाई। अनि दुर्गा प्रसाईले चाहिँ अब ज्ञानेन्द्रलाई राजगद्दीमा राख्न सक्छन्? यस्ता वाहियात कुराहरू छ। त्यस कारण चाहिँ म धेरै कुरा गर्न चाहन्न। अब यो के छ भने राजतन्त्र फर्कने सम्भावना छैन, कसैले त्यसमा चाहिँ दुई मत नराखे हुन्छ, दुविधा छैन। अब मात्रै के हो भने यस्ता खालका चाहिँ पुनरुत्थानवादीहरू धमिलो पानीमा माछा मार्ने कोसिस र हाम्रो सरकारको केही चाहिँ जुन अकर्मण्यता, जुन क्षमता कमी छ, गर्न सक्ने र पनि गरेका छैनन्, त्यहाँ यसको कारणले पनि यो हुन गएको, यो सुधार्नुपर्छ। यति मात्रै कुरा हो।
अब योभन्दा थोरै फरक प्रसङ्गमा है, हजुर उद्योग मन्त्री पनि भएको कारणले गर्दाखेरि उद्योग मन्त्रालयले एउटा सूचना जारी गरेको छ जसमा मेटल कम्पनी र ओरिएन्टल कम्पनीमा त्यहाँ चाहिँ अध्यक्ष पदको लागि दरखास्त आह्वान गरेको छ।
हजुर हजुर।
बन्द भइसकेका कम्पनी चलाउने कुनै मोडालिटी नहुँदै यसरी यो अगाडि थप प्रक्रिया अगाडि बढाउनु चाहिँ के लाग्छ यहाँलाई? यो चाहिँ थप कार्यकर्ता भर्ती मात्र हो?
अब यसमा एउटा कुरा हो, त्यसलाई के खारेज गर्नुपर्छ? खारेज नगए भएपछि त्यसको एउटा चाहिँ अस्तित्व कायम गर्नुपर्ने भएर यदि उद्योग मन्त्रालयले त्यो चाहिँ जिएमको अथवा त्यहाँको प्रशासकको माग गरेको होला, सबै त मलाई डिटेल थाहा छैन। अब ती दुइटै कम्पनी कुरा गर्यो भने ओरिएन्टलको कुरा गर्नुभयो भनेदेखि त नेपालको एउटा चाहिँ अर्थतन्त्रलाई टेवा दिने खालको उद्योग हो। तर हाम्रो देशको सरकार, हामी राजनीतिज्ञहरू ठुलो बेइमानी गरेका छौँ मुलुकप्रति, बेइमानी हो यो है। ओरिएन्टल जस्तो कम्पनी सानो कुराले म उद्योग मन्त्री हुँदाखेरि मैले हेरेँ, मैले चलाउने कोसिस पनि गरेँ। दुर्भाग्य के भयो, म धेरै लामो समय मन्त्री बन्न पाइनँ, म तुरुन्तै 8 महिनामै, म 9 महिनामै मैले त्यो चाहिँ मन्त्री पद छोड्नु पर्यो। तर त्यस्तो चिज छ। ढलोट कारखाना त एक खालको एउटा चाहिँ त्यो मुलुकलाई आवश्यक पर्ने खालका चाहिँ सामग्री उत्पादन गर्ने कुरा हो, त्यो पनि आवश्यक छ। हामीले चाहिँ विदेशबाट ल्याएका छौँ भने यहीँ नै कच्चा पदार्थ ल्याएर बनायो भने त्यो त धेरै सस्तोमा, त्यो त कुरा गर्ने हो भने 6 करोडको हामी यदि कच्चा पदार्थ ल्याएर त्यसलाई चाहिँ बनायौँ भनेदेखि अब सामान्यतया 20 करोडको सामग्री उत्पादन हुन्छ। बाहिरबाट ल्याएको चाहिँ खरिद मूल्य फिनिसिङ गुड ल्याउँदाखेरि अथवा चाहिँ तयारी सामान ल्याउँदाखेरि चाहिँ त्यसलाई चाहिँ 20 करोड पर्छ। यो खालको चाहिँ एउटा उद्योगको मोडल है यो चाहिँ। तपाईँ जुन सबै उद्योगमा हेर्नुहोस्, तपाईँ औषधिमा हेर्नुभयो भने 6 करोडमा ल्याएको कच्चा पदार्थको त्यसको चाहिँ उत्पादन भएर चाहिँ फाइनल प्रडक्ट चाहिँ 24 करोड पुग्छ। यो खालको चाहिँ हो। त्यस कारण चाहिँ त्यस्ता चिज बनाउनु त गर्नु पर्थ्यो। त्यो मात्रै होइन, अरू पनि धेरै कुराहरू छन्। म मन्त्री हुँदाखेरि 7वटै प्रदेशमा 1-1 हजार बिघाको औद्योगिक क्षेत्रको चाहिँ मैले कन्सेप्ट लिएर आएँ, बनाएँ पनि। 72 सालको पुस 28 जस्तो लाग्छ, मैले 1000 बिघाको प्रत्येक क्षेत्रमा, प्रत्येक प्रदेशमा यहाँ एउटा औद्योगिक क्षेत्र बनाउने जमानामा आजभन्दा धन्य धन्य चाहिँ 70-80 वर्ष पहिला बनाएको औद्योगिक क्षेत्र सानो छ, त्यसले पुग्दैन। अब नेपाली कच्चा पदार्थमा आधारित उद्योगलाई विशेष प्राथमिकता दिँदै अब उद्योगमा प्रोत्साहित गर्नुपर्छ र चाहिँ उद्योगीहरूले जग्गा किन्न गाह्रो पर्न सक्छ, त्यसको निम्ति हामी जग्गा उपलब्ध गराइदिउँ भनेर मैले झापाको त्यो उसमा के भन्छ यो दमक नगरपालिकाको वडा नम्बर 14 र 15, के अरे 14 र 15मा, अनि त्यसपछि गएर मैले अब हेटौँडाको मयुर ढापमा, त्यसपछि बुटवलको मोतीपुरमा, त्यसै गरी मैले चाहिँ नेपालगञ्जको नौबस्ता, अनि गएर चाहिँ कञ्चनपुरको के अरे कञ्चनपुरको एक ठाउँ छ के मैले बिर्सेँ त्यसको नाउँ है। यसरी मैले चाहिँ सातै ठाउँमा, अनि जस्तो पहाडी एरियामा चाहिँ गोर्खाको साटाखानी यस्तै यस्तै गराएर, अनि मैले चाहिँ सुर्खेतमा पनि एउटा चाहिँ प्रस्ताव गरेको थिएँ। यी सबै ठाउँमा पहाडलाई पनि छुने गरी, मधेसलाई पनि हुने गरी है, यी सबै ठाउँमा मैले चाहिँ औद्योगिक क्षेत्र स्थापना गर्न पठाएको थिएँ, गर्नलाई मैले प्रस्ताव गरेको थिएँ। यसरी प्रस्ताव गरेको र त्यसको सँगसँगै उद्योग पनि स्थापना गर्नुपर्छ भनेर मैले जस्तो अब चाहिँ हेर्नुहोस्, भृकुटी कागज कारखाना बन्द गरियो, सरकारले चलाउने हो। अहिले पनि नेपाली कङ्ग्रेसका साथीहरूले अनि सरकारले अनि व्यापार गर्ने उद्योग चलाउने हो भन्छ, तर भृकुटी कागज कारखाना चिनिया सहयोगबाट बनेको, 1 रुपियाँ आफ्नो लगानी थिएन, जग्गा हामीले उपलब्ध गराइदिएको हो। तर एक वर्षमा 95 अरबदेखि 1 अरब 95 करोडदेखि 1 अरब 25 करोडको सम्म हाम्रो चाहिँ पराल बिक्थ्यो, त्यहाँ गाउँबाट लिएर आएको गहुँको नल छ्वाली बिक्थ्यो, बनकसी खर बिक्थ्यो, अनि खोलामा जन्मी निस्किएको त्यो काँस खर हुन्छ नि ढड्डा, त्यो बिक्थ्यो।
त्यो सबै कहाँ जान्थ्यो? जनताको हातमा चाहिँ खल्ती खल्तीमा पैसा जान्थ्यो। 614 जनाले त्यसमा चाहिँ रोजगारी पाएका थिए भृकुटी कारखानामा। त्यो रोजगारीबाट पनि धेरैको जीवनवृत्ति चलेको थियो। यस्तो उद्योगलाई एकाएक बन्द गरिदियो। लुम्बिनी चिनी कारखाना हेर्नुभयो भने एक वर्षमा 80 करोडको जति उखु त्यहाँ खरिद हुन्थ्यो, त्यो सबै लुम्बिनी के त्यो नवलपरासीका जनताले खेती मतलब उखु खेती गरेर त्यसबाट आय आर्जन गर्थे, त्यो पनि बन्द गरिदियो। त्यस्तै धेरै उद्योगहरू बन्द गर्यो सरकारले। यो चाहिँ के हो? गलत कुरा हो। म त चलाउनको निम्ति कोसिस गर्दै थिएँ। जस्तो हेटौँडा कपडा उद्योग मैले त सेनालाई दिएर भए पनि चलाउँ, सेनाको आवश्यकता पर्ने कपडा त्यहीँ उत्पादन गर्ने भनेर पनि मैले लागेँ। तर सरकारबाट अर्थ मन्त्रालयको त्यो चाहिँ निजीकरण निकायबाट धेरै अप्ठ्यारो गर्यो। यस्ता धेरै छन्। त्यस कारण चाहिँ यसरी अब उद्योगको बारेमा अहिले चाहिँ जुन तपाईँले भन्नुभयो, अहिलेको सरकारले ती कम्पनी खारेज नगरेको हुँदाखेरि त्यहाँ व्यवस्थापनलाई त्यो खालको एउटा विज्ञापन निकालेको हुनसक्छ। तर त्यसको सँगसँगै अब अरू पनि कति छ भने उद्योग मन्त्रालयले धेरै कामहरू गर्नुपर्ने आवश्यकता छ। अब यो देशमा खानी खनिजको कुरा गर्नुभयो भने धेरै ठुलो सम्भावना छ। मैले नै धोबादीको फलाम खानी म मन्त्री हुँदाखेरि व्यक्तिको हातमा गइसकेको थियो। त्यो होङ्सी सिमेन्टको कम्पनीले त्यसलाई चाहिँ लगभग टुङ्गोमा पुर्याइसकेको थियो। संयोगवश म मन्त्री नभएको त्यो व्यक्तिको हातमा जान्थ्यो, तर त्यहाँ मैले त्यसलाई सरकारले नै उत्खनन गर्ने र चाहिँ फलाम उत्पादन गर्ने। तपाईँ भारत हेर्नुभयो भने, चिन हेर्नुभयो भने, अमेरिकामा समेत यस्ता खानी खनिजहरू आफै उत्पादन गर्छ। रसिया हेर्नुभयो भने आफै उत्पादन गर्छ। हामीले पनि उत्पादन गर्नुपर्छ। त्यहाँ त हेर्नुहोस् 6 खरबको फलाम छ। मैले अध्ययन गरेको, चाइना पठाएँ मैले त्यसको स्याम्पल। 3 किलोमिटर चौडा छ, 10 किलोमिटर लामो रेन्ज छ, त्यो बिचमा यस्तो राम्रो फलाम छ, त्यो ढुङ्गा सबै फलाम हो। त्यसलाई उत्पादन गर्ने भने 6 खरब हामीले चाहिँ त्यसमा उत्पादन गर्न सक्छौँ। अर्को त्यस्तै गरी मैले मुस्ताङमा युरेनियम, झन्डै झन्डै त्यो युरेनियमलाई अर्कै नाम दिएर बेच्न खोजिसकेको थियो, कुनै कम्पनी लिन खोजिरहेको थियो। एउटा पाकिस्तानी टिम पनि नेपालमा बसिरहेको थियो, भारतीय टिम नेपालमा बसिरहेको थियो, अरू देशका पनि थिए। तर मैले त्यसलाई नेपाल सरकारले उत्खनन गर्नुपर्छ, त्यसको निम्ति IAEA भन्ने एउटा संस्था छ, इन्टरनेसनल एटमिक एनर्जी एजेन्सी भन्ने, त्यससँग सम्पर्क नगरिकन त त्यो हेर्न जानु पनि पाइँदैन। अनि त्यसलाई सम्पर्क गरिसकेपछि मैले त्यो ठाउँमा त्यसको बारेमा अध्ययन गरेँ। 100 खरबभन्दा बढीको त्यहाँ हामीसँग युरेनियम छ। 100 खरबभन्दा नेपालको 5 वर्षको बजेट त त्यसैबाट चल्छ, 6 वर्षको बजेट त्यसैबाट चल्छ। त्यो चिज हामीसँग छ। अब कतिले चाहिँ युरेनियम बेच्न हुन्न भन्ने कुरा गर्छन्। संसारमा सबभन्दा धेरै युरेनियम बेच्ने भनेको चाहिँ काजाकिस्तान हो, त्यसपछिको क्यानाडा हो, त्यसपछिको अस्ट्रेलिया हो, चाइना लगायत सबैले बेच्छ। तर के को निम्ति भन्दाखेरि विद्युत उत्पादनलाई, न्युक्लियर उत्पादन मतलब चाहिँ उत्पादन गर्ने बिजुली हो। संसारको अहिले चाहिँ 15% विद्युत त्यही युरेनियमबाट चाहिँ उत्पादन गरिन्छ। त्यस कारण चाहिँ त्यो किन नबेच्ने हामीले, त्यसको चाहिँ सम्पूर्ण कुरा प्रक्रिया पुर्याएर बेच्नु पर्यो। त्यो त्यस्तो खालको चिज हामीसँग छ। अब जलस्रोतमा हेर्नुभयो भने त्यस्तै उत्पादन गरेर हामीले चाहिँ बनाउन सक्छौँ। अब दुःखको कुरा, अहिले अब कुलमानजीको त राम्रै प्रशंसा भएको छ, तर उहाँले के गर्नु भएन भन्दाखेरि चाहिँ यो देशलाई आवश्यक पर्ने, हिउँदो पनि आवश्यक पर्ने विद्युत उत्पादन गर्न लाग्नु भएन। उहाँ चाहिँ भारतबाट किन्न उहाँ चाहिँ धेरै सक्रिय बन्नुभयो। हुन त भारतबाट किन्दाखेरि पनि कुलमानको एक्लो प्रयत्नले किनिँदैन, मन्त्रीस्तरीय बैठक हुन्छ, प्रधानमन्त्री स्तरीय बैठक हुन्छ, अनि त्यो बैठकले चाहिँ नीति बनाउँछ, नीति बनाएपछि पोलिसीगत अन्तर्गत रहेर अनि कारिन्दा भनेको चाहिँ अब त्यो चाहिँ विद्युत प्राधिकरणका चाहिँ अब एमडीदेखि लिएर अरू कार्यकर्ता त्यहाँका कर्मचारी हुन्, तिनले चाहिँ काम गर्ने हो। नाम त उहाँको आयो, तर सरकारकै पहलमा चाहिँ किनिएको थियो। तर उहाँहरूले के ध्यान दिनु भएन, विद्युतीय प्राधिकरणले के ध्यान दिएन भने नेपालमा यत्रो जलशक्ति जलस्रोत छ, त्यसबाट हामी विद्युत उत्पादन गरौँ भनेर त्यो खालको योजना बनेन। हेर्नुहोस् चाहिँ प्राइभेटले बनायो अलिअलि अलिअलि चाहिँ विदेशी सरकारले दिएकाले त फाटाफुट्ट बनेछ, तर जुन स्पिडमा बन्न पर्थ्यो, यदि कुलमानजीले चाहेको भएदेखि यो देशमा अहिले हामीले भारतलाई 10,000 मेगावाट बत्ती बेच्ने गरी उत्पादन गर्न सक्थ्यौँ, तर त्यसतर्फ ध्यान गएन है। अब कुलमानजीको मैले पनि उहाँलाई चाहिँ धन्यवाद दिन्छु, किन भन्दाखेरि चाहिँ उहाँले अब लोड सेडिङ हटाउनु भयो भन्दाखेरि चाहिँ अब राम्रै भएको छ, तर लोड सेडिङ नेपालमा उत्पादन गरेर होइन, भारतबाट लिएर आएर लोड सेडिङ हटाइयो, कौन सा बहादुरी भयो त्यो हो। तर मेरो के हो भन्दाखेरि चाहिँ म त हेर्नुहोस् पहिलेदेखि नै यो विद्युत उत्पादन गर्नुपर्छ भनेर पहिलो सबभन्दा जोड दिने मध्येको म हुँ। म त अब धन्य 28 वर्ष सांसद भएँ, त्यस बेलामा पनि मैले ल जसरी पनि हामी हाम्रो चाहिँ आवश्यकता पुरा गर्ने गरी, तर अहिले चाहिँ 3200 मेगावाट उत्पादन छ, झन्डै झन्डै 35-38 सय भएदेखि हाम्रो चाहिँ हिउँदलाई पनि बर्खालाई पनि पुग्ने उत्पादन हुन्छ। अब त्यो बिचमा यदि हिउँदमा क्या बर्खामा चाहिँ बढी भयो भने भारत किन्न पनि तयार छ। भारतलाई मैले सुनेको अनुसार चाहिँ 4 लाख मेगावाट बत्ती त अहिले पनि उहाँको चाहिँ प्रयोगमा छ। अनि हामीले 10,000 दिँदाखेरि के ठुलो कुरो, कति पर्सेन्ट, मुस्किलले 1.5-2% है। अब यो कुराहरू चाहिँ हामी गर्न सकेनौँ। अब अहिले पनि अझै पनि चाहन्छ 20 करोडमा 1 मेगावाट बत्ती बन्छ, अहिले पनि बन्छ। हामी साँच्चै स्पिडले जाने हो भनेदेखि 2 वर्षमा यी सबै ठाउँका चाहिँ बनाउन सक्यौँ भनेदेखि हाम्रो आवश्यकता पुरा हुने र चाहिँ खरिद गर्नुपर्ने। अब आजभन्दा भनौँ 6-7 वर्षदेखि प्रत्येक वर्ष हामीले भारतलाई कम्तीमा 35 अरबदेखि 40 अरब पैसा हामीले चाहिँ रोयल्टी बुझाएको छौँ। त्यसको हिसाब गर्नुहोस्, 40को दरले राख्यो भने 8 वर्ष कति हुन्छ, 6 खरब 64 करोड हुन्छ, 7 खरब धन्य पुग्छ। हाम्रो रोयल्टी गयो त्यहाँ, तर हामीले बनाउन खोजेन, विद्युत प्राधिकरणले बनाउन खोजेन। यो सरासरी यो चाहिँ कमजोरी हो, यसमा त हामीले मलेजा गर्न पनि पर्दैन। त्यस कारण चाहिँ म अब यस्ता विकासका कामहरूमा पनि त्यही ढङ्गले अगाडि बढ्नुपर्छ। अब पर्यटन हेर्नुभयो भनेदेखि यत्तिकै सम्भावना छ हामीसँग। पर्यटनको कुरा गर्नुभयो भने तपाईँले लोन्ली प्लानेट भन्ने एउटा चाहिँ वेबसाइट हेर्नुहोस्। त्यो वेबसाइट हेर्नुभयो भनेदेखि 22 वर्ष यता यो देश संसारको 10वटा देशमा गनिन्छ, पर्यटकीय देशमा गनिन्छ, गन्तव्य मुलुकमा गनिन्छ। तर हामी कहाँ त्यही 10 लाख मान्छे आछ, त्यसैलाई चाहिँ खुसी भएको छ, बसेको छ।
11 लाख छोयो भने।
11 लाख गयो भने के के न बहादुरी गरेर चाहिँ एकदम पुरा चाहिँ त्यो भोज गर्ने चाहिँ पुरा चाहिँ देशभरि भोज गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ पर्यटन मन्त्रालयले गर्छ। कौन सा बहादुरी त्यो? फ्रान्समा हेर्नुभयो भने 2014मा त्यहाँको जनसङ्ख्या 7 करोड हो फ्रान्सको, 9 करोड त्यहाँ चाहिँ पर्यटन आएका थिए अरे। त्यो रेकर्ड त विश्वमा छ। त्यस कारण चाहिँ हामीले पर्यटनलाई त्यसरी विकास गर्न सक्यौँ भने हाम्रो ठुलो एउटा चाहिँ स्रोत बन्छ। त्यसको सँगसँगै कृषिमा हेर्नुहोस्, कृषि उत्पादनमा गएको छ, अनुदान पनि गएको छ, तर प्रत्येक वर्ष तपाईँले हेर्नु 76-77मा हाम्रो विदेशबाट आएको खाद्यान्नको खाद्य पदार्थको चाहिँ आयात 1 खरब 45 अरबको थियो 76-77मा। तर 77-78मा के भयो, त्यो बढेर 1 खरब 49 अरब पुग्यो। यता अनुदान पनि बाँडेकै छ, दिएकै छ, तर उतापट्टि आयात झन् बढेको छ। त्यो घटाउने कसरी, आत्मनिर्भर हुने कसरी, त्यसतर्फ जानु पर्यो। हामीसँग त्यस कारण त अथाह स्रोत छ। तपाईँ जलस्रोत हेर्नुहोस् त्यत्तिकै छ, हाम्रो त्यहाँ पर्यटन हेर्नुहोस् त्यस्तै छ, हाम्रो कृषि हेर्नुहोस् त्यत्तिकै छ, खाने खनिज हेर्नुहोस् त देशलाई समृद्ध बन्नु त ठुलो कुरै छैन यो देशमा। तर इच्छा शक्ति हुन पर्यो, त्यो चाहना हुन पर्यो, त्यो सङ्कल्पका साथ मैले यो देशलाई समृद्ध बनाउँछु भन्ने खालको सोच दिमागमा राख्न पर्यो। यति मात्रै कुरा हो। त्यस कारण चाहिँ यी सबै कुराहरू उद्योग मन्त्रालयले पनि ध्यान दिनुपर्ने आवश्यकता छ।